सम्पूर्ण दाजुभाइमा मेरो नमस्कार है। यति बेला म यहाँ अटो हिजो आज चाहिँ हाम्रो यहाँ अटो आन्दोलन भइरहेको रहेछ, धेरै ट्राफिकले चिरहरू काटेकोमा अनि तपाईँको चाहिँ धेरै नै अब दमन भयो होला नि त, भित्रभित्रसम्म अटोहरू लिनुपर्ने भएको छ अरे। बढेको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ अटो भित्रभित्रसम्म लिउँ भन्ने उहाँहरूको माग रहेको छ अरे। त्यसै कारणमा म पनि उता गएर उहाँहरूलाई सोध्नेछु के कस्तो हो, के को लागि आन्दोलन हो, विशेष उहाँहरूको आवाज सुन्ने समय त हामीहरू पनि उहाँहरूको आवाज सुनिदिउँ गएर।
व्यवसाय रह्यो भने सस्ता रहने हो, व्यवसाय नरहे सस्ता रहन्छ। एक हुनु पर्यो नि त।
यो हाम्रो यो छ नि दाइ, हाम्रो यो अटो खासमा के को लागि रोका भएको हो?
हाम्रो अटो के को लागि रोको भएको भनेपछि तपाईँको यहाँ नगरपालिकाभित्रमा चल्दै हुने भयो।
हजुर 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 हजुर
375 अटो नगरपालिकाभित्रमा ठाउँ ठाउँमा उमगाडाबाट अब त्यो मान्छे तातो पानीका मान्छे तातो पानी जान पाउनु। पहिला हामी नाङ्मोसम्म गएका, पहिला अहिले आएर के भयो भने भ्यान आउनुले के भनेपछि हामी अटो आन्दोलन थुन्दै रोक्दै थुन्दै रोक्दै तिनीहरू झार्दै अब के भयो भने हामीले जुम्ला भेलुमा अब पाउँछ अनुदान हामी चाहियो।
हजुर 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 पाउँछ। हजुर
हामी किन अटो ल ठिकै छ, ठुलो भेली बनाइदिनु भयो, चार नाका खोलाइदिनु पऱ्यो नगरपालिकामा, यहीँ चलाउँछौँ हामी।
हजुर हजुर हजुर
हामीले बाहिर जानेको आवश्यक छैन।
छैन,
यही हो, अरू केही होइन।
के होइन नि।
हामीले पर्मिट पाउनु
ल त्यस्तो भनेपछि तपाईँहरू धेरै पीडितमा हुनुहुँदैछ होइन? अब यस्तो समयमा तपाईँ चाहिँ हाम्रो ज्ञानेन्द्र शाही र नरेश भण्डारी अब हाम्रो जुम्लादेखि उठ्ने नेताहरूले चाहिँ के भन्न चाहनुहुन्छ?
हामी अहिले के भन्नु भनेपछि नरेश भण्डारी पहिले एकदम गुटो, अहिले नरेश भण्डारीले जो काम गरेको छ राम्रो काम गरेको छ।
गुड हो। हजुर हजुर
अहिले ज्ञानेन्द्र शाहीले के गरेको छ भनेपछि तर त्यसको हातमाथि भएन, तर हाम्रो लागि जनताको लागि जुम्लाको कर्णाली प्रदेश 75 जिल्लाको लागि त्यसले राम्रै काम गरेको छ ज्ञानेन्द्र शाही।
हजुर हजुर छ होइन, ज्ञानेन्द्र शाहीले होइन?
बरु त्यसले काम गर्न सकेन, पर्मिट पुऱ्याउन सकेन, तर त्यसले बोलेको भाषणबाट राम्रो काम गरेको छ, अहिले पनि गरेको छ।
हजुर हजुर काम गरेको छ होइन?
अहिले भोलि यही आन्दोलनमा ज्ञानेन्द्र शाहीले फेरि हामीलाई साथ दिन्छ।
ठिक छ, ल दिन्छ। हजुर भोट त्यस्तो भने चाहिँ कसलाई जाने भयो एकचोटि जुम्लादेखि?
भोट अहिले अब जनताले कसलाई हाल्छन् सोची सम्झेर। भोलि ज्ञानेन्द्र शाहीले पनि राम्रो काम गर्छन्, ज्ञानेन्द्र भाग्य कसको चिट्टो कसको कहाँ पर्नेछ त्यो अब तिनीहरूको नेताहरूको हातको कुरा हो।
सोची सम्झ। हजुर ए
हामी अहिले नेताहरूको विषयमा हामी कुरा नगरौँ। हामी सिर्फ के गरौँ भनेपछि भोलि नरेश भण्डारी उठे पनि ठिकै छ, अरू उठे पनि ठिकै छ, हामीले जो भए पनि जनता सुविधा चाहियो।
चाहियो।
नरेश भण्डारीले राम्रो स्कुल यहाँ तपाईँको अस्पताल लाग्यो उता जुम्लाको 75 जिल्लाका मान्छे यहीँ पुग्न लाग्यो, त्यो पनि राम्रो कुरा हो।
हजुर हजुर हजुर
अहिले तपाईँको ज्ञानेन्द्र शाहीले काठमाडौँ गएर बाहिर विदेश गएर पनि जुम्लाको प्रदेशको मान्छेले एउटा राम्रो हुन पाएछ, त्यो पनि ज्ञानेन्द्र शाहीको उसबाट हो।
हजुर हजुर हजुर
अब योभन्दा अगाडि राम्रो नेता उठ्नु पऱ्यो, अनि त्यति हामी जनतालाई चाहियो।
हजुर चाहिएको छ होइन? अनि त्यसो राम्रो नेता आयो भने तपाईँले भोट पनि हाल्नुहुन्छ?
बिल्कुल हामी हाल्छौँ।
हाल्नुहुन्छ होइन? ल ठिक छ, ल यही छ यता हाम्रो जनताको आवाज।
धन्यवाद।
अरूलाई अब यस्तो नभन्नु। के छ ब्रदर?
ठिक छ, ठिक छ।
ए कहिलेसम्म जारी हुने भयो अब हाम्रो यो यतासम्म जारी हुने भयो अब?
भयो यहाँ यस्तै पर्खिरहेछन्, अझै केही न्याय पाएको छैन जनताहरूले।
नेपाल सरकारलाई विदेश नजाऊ भने नेपालमा ऊ छ
अँ
यस्तो गऱ्यो भने कहाँ होला फेरि?
अटो गरिबले अटो किनेको
हो
अब अटो छैन भनेपछि मान्छेहरूलाई ओहोरदोहोर गर्नु पनि फेरि समस्या हुन्छ, त्यही भएर
छ नि, त्यो अटो पनि चलाउन दिँदैन
समस्या हुन्छ।
त्यति यही भन्न चाहन्छु।
एकचोटि भोट कसलाई हाल्नुहुन्छ?
भोट चाहिँ अब हेरौँ, कसले हल्का हेर्ने जस्तो छ त्यसलाई हालौँला नि त, ज्ञानेन्द्रलाई हालौँला।
ज्ञानेन्द्र शाही कि नरेश भण्डारी? नरेश भण्डारी कि ज्ञानेन्द्र शाही?
अब के छ, जो अब हेर्छ आफूले यताउति गर्छ त्यसलाई हाल्ने।
ज्ञानेन्द्रलाई होइन? त्यसले हाल्यो।
आउँछ त्यहीँ लागिने।
के भयो दाइ, किन चम्किनु पर्यो?
हामी गरिब हौँ, सबलाई हामी पीडित छ।
हजुर
नेपाल सरकारले अब विदेश नजाऊ भनिरहेछ।
हजुर
ए अटो गरिबको मनमा दुखीले चाहिँ अटो चलाउन नभएपछि हाम्रो गाउँको नगरपालिका मात्रै हामी त्यसलाई खसाउने, हामी कसरी उठाउने, हामी कसरी उठाउने?
हजुर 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 हो हजुर
अनि नेपाल सरकारले विदेश नजाऊ, हामी नेपालमा रोजगार छ भनिदिने।
हजुर हजुर
अनि हो त्यो भएर हामीले के गर्छौँ भने प्रत्यक्ष बोल्दा के अब अटो यहीँ रहन्छन्, अब जनता भगवान् मार्छन्, हामी त्यही उम्गारेमा अत त्यसो अत खाएर गर्छौँ हामी।
हजुर
अब नयाँ यदि आयो भने यदि लास्ट भनौँ भने जेन्जी आउँछ, जेन्जीले के गर्छ त्यसले पड्काउँछ।
हजुर हो यस्तो हो दाइ, जेनजी भनेको नै हामी हौँ होइन?
त्यही हो।
अनि एकचोटि चाहिँ अब तपाईँहरू पनि एकदम पीडामा हुनुहुन्छ होइन?
भिडमा त यहाँ त मुत्तु चुलाइदिरहेको छ नि, एक दिन बन्द भइरहेछ। हामी छोरछोरी पाल्न सकेन नि, बालबच्चा श्रीमतीले एकचोटि लुगा लगेन, ए अटो चलाइ त खाइपिए भएर जिम्मेवारी छ त। अनि हामीले नगरेपछि कहीँ हुने हो त्यो। हो त्यही भएकाले अब हामीले फर्स्टचोटि अब शान्ति वातावरण हो, नै त ठुलो आउँछ यहाँ, ठुलो भूकम्प आउँदैछ, 705 हेक्टर आउँछ कि 10 हेक्टर आउँछ, त्यो आउँछ पछि आउँछ।
आउँछ आउँछ आउँछ।
त्यही भएकाले नेपाल सरकार सुधारिदिनु होला।
नेपाल सरकार भनेपछि अब जुम्लादेखि एकचोटि त चुनाव आउनु लाग्छ होइन?
ए
चुनावमा चाहिँ नरेश भण्डारीलाई भोट हाल्ने कि ज्ञानेन्द्र शाहीलाई?
जो हामीलाई अब नरेश भण्डारीले हाल्ने ज्ञानेन्द्र शाहीले हामीलाई सेवा दिनु पऱ्यो, जनताको सुविधा दिनु पऱ्यो। अब नेता त हामी सबै मान्छौँ, जसले हामीलाई सुरक्षित दिन्छ, जसले हामी गरिबलाई पेट पाल्न लाउँछ, जे गर्छ त्यसलाई दियौँ हामी भोट।
हजुर दुईवटा मध्ये चाहिँ को राम्रो लाग्छ, ज्ञानेन्द्र शाही कि नरेश भण्डारी?
अब ज्ञान चाहिँ अब म अहिले पार्टी हामी के छानौँ?
हजुर हजुर, पार्टी नछानौँ, व्यक्ति छानौँ न, व्यक्तिको
अब पार्टी अहिले छानेर भएन। व्यक्तिको कुरा व्यक्तिको अहिले हामी कुरा गर्दैनौँ। व्यक्ति त स्वतन्त्र, यही व्यक्ति हामी स्वतन्त्र, किनभने हामीले यही दुःख पीडा छ भने त अब नेता आएर कति नै अटो ठाडो लाउनु पर्यो आइनु।
हिँड्दो गरी अटो चलाउन पाएन भने व्यक्ति छानी क्यान्ने
अनि व्यक्ति छानेर हामी
ल ठिक छ, ल ठिक छ। सबैजना एकदम मर्कमै छौँ होइन त अहिले यो पीडितमा छौँ होइन?
सब हामी एकदम पीडित, हामी छोराछोरी पाल्ने गाह्रो छ।
ल ठिक छ ल। अनि सर सुन्नु न, यो चाहिँ आन्दोलन कहिलेसम्म चालु हुन्छ?
एक महिना पनि लाग्न सक्छ।
एक महिना पनि लाग्न सक्छ फेरि,
एक महिना होइन? तपाईँले जबसम्म न्याय पाउनुहुन्न तबसम्म एक महिना।
तबसम्म यस्तै हो, हामी त्यहीसम्म हुनसक्छ है।
ए ल ठिक छ ल। तपाईँको भोट चाहिँ नरेश भण्डारी कि ज्ञानेन्द्र शाही?
अहिले हामी अहिले व्यक्ति अहिले सबलाई फकाउँछ
व्यक्ति छानु, व्यक्ति छानौँ न। नरेश भण्डारी।
सबलाई।
ए तपाईँ केमा?
ए हामी त जसले हाम्रो न्याय दियो त्यही मात्रै हो,
कोही काम छैन ल, हामी
ल ल
कोही काम छैन, नरेश भण्डारी न कोही।
न नरेश भण्डारी न ज्ञानेन्द्र शाही, सिधा कुरा के
ज्ञानेन्द्र भण्डारी।
हाम्रो अटो नरेश भण्डारी, हाम्रो अटो नरेश भण्डारी,
ल त्यस्तो भनेपछि उहाँको भोट नरेश भण्डारीमा गयो नाम आएपछि अटो।
अटो अटो।
त्यस्तो भने तपाईँको नामलाई जोड्नु पऱ्यो क्या अटोमा, नरेश भण्डारी नजोडौँ।
कोही भण्डारी काम छैन, कोही ज्ञानेन्द्र शाही काम
ल जुम्लामा एकचोटि नेता आउन उचित होला कि नहोला भोट माग्न?
नहोला। हाम्रो लागि त्यो त हामीले एउटा ल्याउने जुम्लाबाट नजितोस् एउटाले पनि, त्यहाँ हारोस् बाहिरको मान्छे
यो भित्र बसिया सिटिया पनि काम नै।
काम नै होइन के?
यता सुन्नुहोस् न, नरेश भण्डारीले कति हस्पिटल बनायो, नरेश भण्डारी बराबरको मान्छे छ कोही छैन कि।
हजुर हजुर छ हो, हजुर हजुर। त्यो त अब त्यो जनताहरूको अब त्यो एउटा आवाज हो होइन, आवाज, किनकि अब हामीले पनि माथि अब उहाँसम्म गृह मन्त्रालयसम्म पुर्याउने हो।
हाम्रो आन्दोलनमा नगर, तपाईँहरू अन्त गएर इन्टरभ्यू दिनु होला। हाम्रो अर्कै माग छ, अर्कै एजेन्डा छ, तपाईँहरू चुप्पै लाग्नुपर्छ।
व्यक्ति छान्नु भएन नि त, व्यक्ति
यहाँ ल्याङट्याङ ट्याङट्याङ गर्ने कुरा कसैले नगरौँ है।
न
हाम्रो आफ्नै आन्दोलन छ, तपाईँहरू इन्टरभ्यू दिने भने इन्टरभ्यू लिने भने टाढै गएर ल्याऊ, टाढै गएर देऊ।
होइन, तपाईँको आवाज हामीले चाहिँ गृह मन्त्रालयसम्म पुर्याउन मात्रै खोजेको हो क्या।
हामीले पर्मिट पाउनुपर्छ भन्ने मात्रै हाम्रो एक मात्र माग हो।
हजुर हो हो
हामीलाई कोही ज्ञानेन्द्र पनि ठिक छैन, नरेश पनि ठिक छैन भन्नु छैन।
हजुर।
हामीले पर्मिट पाउनुपर्छ भन्ने माग हो। कोही ज्ञानेन्द्र नरेशलाई भोटिङ गर्ने भए अन्त्य गएर गर।
ठिक छ
आफ्नो ठाउँको
कस्तो हुन्छ होइन, यो विकल्प छैन। अब यो डिसिजन कम्ती डिसिजन आधी ल त्रिवेणीसम्म चाहिँ अटो ताप्नु चल्नु दिनु पऱ्यो नि त। अटो कि पहिले चल्न दिनुपर्ने नियमअनुसार चल्न उमेर त जान मिल्दैन कि पहिले चल्न नदिनुपर्ने नि त। अब बिचमा चाहिँ आफ्नो भ्यानर के भनेर चाहिँ अब बन्द गर्ने कुरो भएन नि त। कि पहिलेदेखि नचल्ने सजिलो हुन्थ्यो, नियमअनुसार उम्मेदवार तल होइन माने कि पहिलेदेखि चलाउन नदिए भए सही हुन्थ्यो। अब अहिले भ्यान थन्किन्छ भनेर अर्डर हुने कुरो त भएन नि त। लास्ट विकल्प भनेको दण्ड बाहेक अरू केही पनि रहेन। कानुन जाम भने चाहिँ यो प्रशासन ठिकै छ, दुइटै बसालेर चाहिँ होइन सहमति गरेर ए आफ्नो चल्न दिनु पऱ्यो। लास्ट दण्ड बाहेक केही रहेन कि ल भन्नुहोस् के रह्यो ल कसलाई माग्ने? डेली पर्सन धाएका छन् धाएका छन् धाएका छन्, दण्ड बाहेक अब केही विकल्प रहेन। ल आफ्नो भन्नुहोस् कति धाउने आएको त 50 चोटि भइसक्यो।
छ। अब यो कहिलेसम्म खोलिदिएले भने जस्तो लागेको छ।
खोल्दैन, खोल्न गाह्रो भइरहेछ एकदम एकदम हिजोको छ।
व्यवसाय चलाउन गाह्रो भइरहेको छैन? एकदम गाह्रो भइरहेछ हो। मान्छे होइन ऋण तिर्नु पऱ्यो, तपाईँको चाहिँ खानु पऱ्यो, लाउनु पऱ्यो, बच्चा बच्ची पाल्नु पऱ्यो छ त, के गर्नु त, छन् है।
4-5 लाख त ऋणै छ। तिन बच्चा छन् सानसानो, अनि अटो छ पाल्नु पर्ने।
अटो पनि छ होइन? ओहो गाह्रो भयो।
ए अटो चलाएपछि पालिन्छ, नत्र छैन।
छैन हो, गाह्रो छ त। ठिकै छ। यो सकभर चाहिँ यो हाम्रो प्रशासनले बुझिदिएर यो छिटो खुल्ने चाहिँ एउटा होइन, छिटो खुल्ने एउटा नियम के हुन्छ, कस्तो नियममा जाँदाखेरि राम्रो हुन्छ, त्यही अनुसारले छिटो खोलोस् भन्ने मलाई पनि एउटा पश्चाताप मैले चाहिँ पनि राखेको छु है त।
खोलिदिए भए
अनि एकचोटि त्यस्तो भने चाहिँ अब जे भयो नि अब आफ्नो रोजगार अब भोटिङ सोटिङतिर नलाग्ने आफू ए रोजगारीतिर होइन।
नलाग्ने हाम्रो रोजगारीतिर
अहिले हाम्रो नेपालको सबैजना म्याक्सिमम् अब बाटै भइसकेका छन् त होइन, लाटो त छैनन् पहिला जस्तो छैनन् होइन।
छैन।
यस्तो छ है हालत, हेर्नुहोस् बिचरा घर परिवार बालबच्चा छ होइन, के गर्नु, तपाईँको चाहिँ यस्तो चलिरहेको छ। ब्रदर, हेलो ब्रदर, सुन्नु न, हजुरहरूको घर कता अरे?
हाम्रो हुम्ला।
ए हुम्ला, हुम्ला हो होइन।
हजुर।
तपाईँहरूलाई चाहिँ यहाँबाट चाहिँ हुम्ला जाँदाखेरि हिजो आज गाह्रो भइरहेको छ कि छैन?
अब गाह्रो त खै त्यस्तै हो भनौँ, अब खै आजभोलि चाहिँ गएको छैन, दसैँमा जाँदाखेरि त्यस्तै गाह्रो भइरहेको
ए बाटोहरू कस्तो छ यहाँदेखि हुम्लाको?
थियो। बाटो चाहिँ के अरे पहिला खराब थियो, आजकल चाहिँ राम्रै छ।
ए तपाईँको हुम्लाको नेतालाई के भन्न चाहनुहुन्छ?
अब हुम्लाको नेतालाई अब त्यस्तै खै अब त्यस्तै रोजगार भएको छैन हुम्लामा, धेरै अब विकसित नै छ।
हजुर हजुर
अब त्यही कारणले गर्दा नि हुम्लामा चाहिँ अब त्यस्तै अब राम्रो होस् भन्न चाहन्छु।
चाहन्छु होइन। एकचोटि भोट केमा हाल्नुहुने भयो तपाईँ?
भोट अब हाम्रो उमेर नै पुगेको छैन।
ए ठिक छ ठिक छ। हामी त जेन्जीहरू होइन, हामीहरू जेन्जीहरूको अहिले भनाइ के छ त यो जेनेरेसनमा?
हजुर,
यो जेनेरेसनमा जेन्जीहरूको भनाइ यस्तै हो, अब देश जे होस्
देश सुधार गर्नु पर्छ।
प्रगतिमा जाओस् जाओस् भन्ने हो होइन।
प्रगतिमा जाओस्।
हजुर,
ल हस् हुन्छ, धन्यवाद है त हजुरहरूलाई। हस् धन्यवाद है त।
thanks.
के छ दाइ, के छ अङ्कल बुवा, आरामै हुनुहुन्छ?
ठिक छ हजुर, ठिक छ।
सुन्नु न, यो आन्दोलन सुरु भएको कति दिन भयो?
हामीले देखेको 2 दिन भयो आज,
ए, देखेको 2 दिन भयो होइन? 2 दिनदेखि लगातार चलिरहेको छ होइन?
लगातार रात दिनै छ।
ए, रात दिनै छ। अनि यैचोटि के छ, जुम्लादेखि तपाईँको चाहिँ भोट कसलाई हाल्ने भन्ने भइरहेको छ, नरेश भण्डारी कि ज्ञानेन्द्र शाहीलाई?
अहिले हामी होइन, व्यक्ति हेर्ने कुरा भएन।
व्यक्ति, पार्टी नहेरौँ, व्यक्तिलाई हेरौँ न अहिले।
अब उम्मेदवार को आउँछन् अहिले नरेश भण्डारी र चाहिँ ऊ भन्ने निश्चित पनि छैन।
हजुर
हेरौँ अब अहिले हाम्रोभन्दा पनि राम्रोलाई हेरेर हाल्ने विचार छ।
हजुर, त्यो न यङ आउने, यङ आइडियाले भनेको जस्तो लागिरहेछ कि त्यही पुरानै मान्छे आओस् भन्ने लागिरहेछ
होइन होइन, अहिले त नयाँ जेनेरेसन आउनुपर्छ, नयाँ चाहिँ भिजन आउनुपर्छ, नयाँ चाहिँ सरकार गठन हुनुपर्छ, नयाँ कार्यविधि हुनुपर्छ।
होइन?
हजुर
ठिक छ ल, हस् हुन्छ। हामीले चाहिँ जे भयो नि नेपाललाई, जुम्लालाई सकभर डेभलपमेन्ट गर्नेतिर लाग्ने त हो नि होइन?
हजुर।
हजुर ल, धन्यवाद है त। सबैजना यस्तो छ अहिले जुम्लाको हालत, तपाईँको चाहिँ बाटोहरू हरेक हरेक ठाउँहरूमा ब्लक भइरहेको छ, आन्दोलन चलिरहेको छ धुमधामसित, सबैलाई एकदम चाहिँ रोजगार लिन एकदम नै गाह्रो भइरहेको छ है त। त्यही त। आमा, हेलो आमा, हजुरको घर कता?
भरगाउँ।
भरगाउँ। ए, हजुरको नाम के अरे?
मेरो नाम टिम्के नेपाली।
ए, टिम्के नेपाली। आमा सुन्नु न, यैचोटि अनि नरेश भण्डारीलाई भोट हाल्ने कि ज्ञानेन्द्र शाहीलाई?
जो देला राजा उही मेरो खाजा,
जो देला राजा उही मेला खाला
जो देला राजा, जो देला खाजा उही मेरो राजा।
हो, राजा होइन?
हजुर, किनभने अहिलेसम्म बुढाबुढी छानिया नै बाबु।
ल ठिक छ। हजुर हजुर
जो मारै ढाका टोपी लाउँछन्, जो तल सुट प्यान्ट लाउँछन्, उनकै मुख हेर्छन्। हो, हामी बुढाबुढीलाई केही न केही हाम्रो पेटमा हाम्रो मनमा पनि केही होला नि चिन्ता होइन।
हजुर हो हजुर, भत्ता बुझ्नुहुन्छ कि नै त?
भर्ता बुझ्दैन बाबु, के बुझ के नि जैको भर्ता उही खाना उही लिने
ए ल ठिक छ। हजुरहरू कसलाई हाल्नुहुने भयो एकचोटि?
त्यो समय जति बेला समय आउला, जसलाई भित्रबाट हृदयले हाल भन्ला त्यसैलाई हालौँला। अहिले के भन्न जरुरी केही
छैन
ए, व्यक्ति को राम्रो लाग्छ?
भन्दैनौँ हामी।
व्यक्ति हजुर अहिले
जो व्यक्ति छानिएर आउला हामी आफैले छानौला, त्यहाँ जति बेला समय आउला त त्यति बेला हालौँला बाबु।
ए ठिक छ। व्यक्ति दुईवटा व्यक्तिमध्ये काम कसले राम्रो गरेको छ, ज्ञानेन्द्र शाही र नरेश भण्डारीमा?
नरेश भण्डारीले अहिलेसम्म गरे त्यहाँ त हस्पिटल बने, कसले बनायो कि न कसले ज्ञानेन्द्र शाहीले बनायो हो र?
हजुर हजुर
नरेश भण्डारीले बनाउनु भएको।
ए, तपाईँको त्यस्तो भनेपछि नरेश भण्डारी राम्रो लाग्छ नेतृत्व।
अहिलेसम्म त उहाँलाई नै राम्रो लागिरहेछ।
ए, अनि आमा? सबैको त्यही हो होइन? ल, हाम्रो तिनै भोट भन्नाले पनि जे नि व्यक्तिमा राम्रो चाहिँ उहाँलै मान्नुहुन्छ भनौँ न।
जसले राम्रो गर्छ त त्यही राम्रो त आला त। अनि के माथि बाल मन्दिरमा म जुम्लामा मेरा वृद्ध आमा बुवाहरूलाई म यस्तो गराइदिन्छु कि भनेर ज्ञानेन्द्र शाहीले भाषण छोड्नु भएको थियो नि, त्यो भाषण अनुसारको के आयो त?
त्यो केही भाषण
के प्रमाण पाए त उनीहरूले?
हजुर हजुर,
पाए त? त्यो भाषण गर्नुभन्दा नि पहिला काम गर्नु होइन, अनि राम्रो काम गर्नेहरूलाई भोट हाल्ने हो क्या। हामी अब जनताले छान्ने हो, अब व्यक्ति हो।
व्यक्ति छान्ने हो,
जनतालाई सधैँभरि भेडो बनाउन पाइँदैन।
पाइँदैन, अब त लाटो छैन नि त होइन?
अब त हामी लाटा हुँदैनौँ क्या, बटै बोटै दिनु हो,
हजुर हजुर
कोही बेला लाटा भयो, जोइन हाल भने
छपक्क बन्ने सुन्यौँ हामी होइन
हजुर,
उही हाल्ने, जोइन हाल भने हाल्यो।
भनेपछि त्यो कसैले फलानालाई हाल्नु भनेर हामी हाल्दैनौँ भोट।
ल ठिक छ,
जो व्यक्ति असल आउँछ उसैलाई मात्रै हाल्छ।
पेट जो ठुला छन्, जो दुनियाँलाई छन्, उही पेट पोख्दान्।
एकदम एकदम
हामी गरिब कुद्दा, हामी डोडुवा, हामी नागा नुगी मान्छेलाई भोक नागा राखेका छन्।
हजुर हजुर, एकदम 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 ठिक छ एकदम। यो हाम्रो जनताको आवाज हो त होइन? यो जनताको आवाज हो, हामीले पनि आवाज माथिसम्म पुऱ्याउनु पऱ्यो नि होइन आमा? पऱ्यो कि परेन त?
पऱ्यो बा, पऱ्यो पऱ्यो
यो त हाम्रो जुम्ला आमा बुवादेखि लिएर
त्यो आवाज मात्रै पुर्याएर हुने क्या बाबु, यहाँबाट आवाज मात्रै पुर्याएर हुँदैन त, काम गर्ने व्यक्ति छान्नु पऱ्यो क्या।
हजुर हजुर, अब चाहिँ अब व्यक्ति राम्रो छान्नु पऱ्यो नि त होइन?
आवाज मात्रै पुर्याए पनि ज्ञान।
हो त,
हो, अब यो किनकि ठ्याक्कै यो के भएछ भनेपछि समय पनि आइरहेको छ, हो समय पनि आएको छ। अब नयाँ मान्छे ल्याउने कि पुरानै मान्छे यहीँबाटै जुम्लादेखि फेरि लिने कि, त्यो त सबै अब हाम्रो हातमा छ नि त होइन?
हो त्यही त हामीले भन्न खोजेको।
हजुर ल ठिक छ, ल है त आमा है, धन्यवाद।
हजुर,
कतादेखि आउनुभएको हजुर?
म त यहीँ भयो नि, नजिकबाट आएको।
ए, अनि बाइक लिएर कता जान लाग्नुभएको थियो?
म त घरतिर जानु लागेको।
ए, घरतिर जान लाग्नुभएको थियो। अनि यो के समस्याले रोक्नुभयो त?
नै म त्यसै रोकेँ अलिक, खासै त्यस्तो समस्या होइन, यहाँ अटोको रहेछ आन्दोलन रहेछ होइन।
ए हजुर हजुर, यो जामले गर्दाखेरि चाहिँ जान सक्नु भएन?
नै त्यस्तो ठुलो जाम पनि होइन यो, तर पनि माइक चाहिँ राइट होला अटोहरूको, अटो व्यवसायहरूको होइन।
हजुर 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 हजुर।
म चाहिँ माथि फर्किने हो खासै, एकछिन के रहेछ भने बस्नलाई बुझ्नलाई आएको।
ए, के रहेछ अनि दुध लाउनु भयो।
अनि यता आन्दोलन
अनि सर सुन्नु न, यैचोटि चाहिँ हाम्रो ज्ञानेन्द्र शाही र नरेश भण्डारीमा दुइटामा कसलाई छान्नुहुन्छ?
अब यस्तो विवाद कुरा गर्नु हुँदैन होइन।
हजुर,
जस अब दुइटै
व्यक्तिमा काम चाहिँ कसको राम्रो लाग्छ दुइटाको?
चाहिँ राम्रो देखिन्छ खासै। अब ज्ञानेन्द्र शाहीले तपाईँको वकालत राम्रो गरेको देखिन्छ होइन, जिल्लाको बारेमा, क्षेत्रको बारेमा।
हजुर हजुर
नरेश को चाहिँ अब विकासमा चाहिँ अब कासहरूमा पनि उहाँको अलिअलि इम्प्रुभ भयो होइन।
हजुर हजुर,
अलिअलि अब त्यो हाइड्रो पावर बनाउँदा पनि उहाँको अलिअलि त्यहाँ देखिएको छ होइन।
व्यक्ति पार्टी भन्दा नि व्यक्ति, मान्छे व्यक्ति छान्नु नि
व्यक्तिमा अब दुइटै चाहिने नेता हो।
चाहिने नि जानु होइन?
हजुर।
हस् हुन्छ, धन्यवाद है त सर। हेलो, के छ ब्रदर, आरामै हुनुहुन्छ? ए हजुर पनि आरामै हुनुहुन्छ?
एकदम एकदम बबाल। कहाँदेखि हो नि यो भ्लग? कुन भ्लगको नाम चाहिँ के हो?
ए हजुर,
ए तिमी धनु एउटा केरा मतलब सब फ्रुटी बेच्थ्यौ तिमी हौ, तिमीले कता कता काठमाडौँ हुँदाखेरि टिकटकमा देखिरहेको थिएँ होइन, कति 50 रुपियाँमा बेच्थ्यौ क्या, 50 कतिमा भनेर होइन।
हजुर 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 एकदम हजुर हजुर हो, धनु ब्लगर यो चिया।
गुड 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 गुड। एउटा मैले हेरेर चाहिँ के खाना के को लागि चाहिएछ 50 रुपियाँको, अनि फ्रुटी लगिदिनु पऱ्यो जसरी पनि भनेर अझ एयरपोर्टतिर, एयरपोर्ट लाइन है, राइट?
हजुर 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 ल ठिक
गुड गुड गुड, दामी। ल लाइक सब्सक्राइब गरिदिनु, सबैले सेयर गरिदिनु, एकदमै कन्टेनर राम्रो राम्रो छ होइन, यस्तै यस्तै बेला चाहिँ चाहिन्छ होइन।
ठिक छ। हाम्रो ब्रदरले चाहिँ चिन्नु भएको रहेछ एकदम है त, उहाँहरूलाई एकदम हृदयदेखि एकदम
एकदमै एकदम उहाँको म ठुलो जुम्लाको एकदमै फ्यानै हो म, तिम्रो भन्दा पनि एकदमै मलाई Original लाग्छ क्या कन्टेनरहरू, एकदमै रियालिटीहरू जस ठिक लाग्छ मलाई।
ल thank you. हजुर हजुर। अनि ब्रदर अनि के अरे एकचोटि अब जुम्लादेखि हुन्छ नि नेतृत्व ज्ञानेन्द्र शाहीलाई भोट हाल्ने कि तपाईँको चाहिँ उहाँ नरेश भण्डारीलाई?
मेरो त अब दुइटै अब खासै अब जुम्लामा एउटा रिप्रेजेन्ट गर्दै अहिलेसम्म दुइटै गएका नेताहरू राम्रै हुन्, तर एज अ भिजनको हिसाबमा चाहिँ म चाहिँ दुइटै राम्रै मान्छे रेस्पेक्ट गर्दै, तर म चाहिँ नरेश भण्डारीलाई ढुक्क।
हजुर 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 नरेश भण्डारीलाई। ल हजुर हजुर ब्रदर। अनि
अब म चाहिँ एकदम स्वतन्त्र निष्पक्ष भएर बसिरहेको छु, तटस्थ भएर।
हजुर हजुर नयाँ जेनेरेसनलाई जस्तो नयाँ नयाँ नेतृत्व लिएर पठाउने भन्ने छ कि त्यही पुरानोमै?
नयाँ जेनेरेसन आए जो आए पनि एकै हो नि, सकभर त नयाँ हो।
नयाँ होइन, पुरानोलाई नहेर्ने।
पुरानोलाई अहिले हेर्ने होइन, अहिले पाखा लगाइदिनुपर्छ पुरानोलाई।
ए डेभलपमेन्ट कहिले गर्यो, नरेश भण्डारीले कि तपाईँ ज्ञानेन्द्र शाहीले गरे जस्तो?
डेभलपमेन्टको कुरा गरौँ त नरेश भण्डारी ज्ञानेन्द्र शाहीको तुलनामै जान्न नि, नरेश भण्डारी धेरै हाई हो नि,
है
विज्ञ मान्छे हो नि त होइन, नरेश भण्डारी
विज्ञ मान्छे
त्यो पनि हो, मिल्दैन
जस्तो कम्पेयर गर्नै मिल्दैन दुइटैमा।
उनीहरूलाई कम्पेयर गर्न मिल्दैन।
कम्प्युटर। हाम्रो जस्तो हाम्रो लागि त दुवैजना एकदम रेस्पेक्टेड हो है।
जुम्लामा अलिकति त्यसै जुम्लामा अलि चिनाउने यताउति अहिलेको अवस्थामा सोसियल मिडियाको थ्रुबाट हेर्ने हो भने चाहिँ ज्ञानेन्द्र शाहीले त्यो नर्मल तरिकाले त्यो लिन सकिन्छ, तर डेभलपमेन्टको आधारमा नरेश भण्डारीसँग त्यो कुनै कम्पेयर गर्नै मिल्दै मिल्दैन क्या कुनै पनि।
ए ब्रदरको घर कता नि?
मेरो घर चाहिँ देवल गाउँ।
देवल गाउँ होइन?
हजुर हजुर,
ल ठिक छ। ल यता पनि म्याक्सिमम् नरेश भण्डारीलाई नै गयो भनौँ न, सबै दुइटैले रेस्पेक्ट छ। If Naresh भण्डारी गर्छ गर्छ हो
ठाउँ पाए पनि नरेश भण्डारीले धेरै गर्छ, यो चाहिँ ढुक्क सबैको युवाको एउटा आशा भरोसा हो, बोल्नुभन्दा नि काममा धेरै देखाउँछ।
हो। अनि हाम्रो ब्रदर कतादेखि आउनुभएको?
मेरो त उता सिजा।
ए अनि यस्तो यस्तो माहौल देख्दाखेरि तपाईँले कस्तो लागिरहेछ?
ठिकै लागिरहेछ।
ठिकै त लागिरहेछ, जस्तो कि अब उनीहरूको बालबच्चाहरू पनि भोकै भोकै हुने भए, अब तपाईँको चाहिँ अब उनीहरूलाई पनि तेल हाल्नु पऱ्यो, घर व्यवहार चलाउनु पऱ्यो।
हजुर
आजभोलि त होइन नेपालमा ऋण जोखो भन्ने पनि हुन्छ नि त।
हजुर।
यस्तो देख्दाखेरि छिटो खोलोस् भन्ने लागिरहेछ कि लागिरहेको?
नै यस्तो त छिटो अब प्रशासन छिटो उ गरिदिनु पर्ने हो के अरे, निचोड निकालिदिनु पर्ने हो के अरे।
ए अनि एकचोटि के छ दुईवटा हाम्रो ज्ञानेन्द्र शाही र अनि तपाईँको चाहिँ नरेश भण्डारीमा कसलाई छान्ने मन भइरहेको छ?
मेरो त अब ज्ञानेन्द्र शाही नै हो।
ए ज्ञानेन्द्र शाही नि?
हजुर।
ल ठिक छ। ए यति बेला हेर्न सक्नुहुन्छ माहौल एकदम तातिरहेको छ है त। सकभर चाहिँ माग पुरा गरिदिएकै राम्रो होइन। अब के छ आन्टी, यस्तो गर्दाखेरि कस्तो भइरहेछ व्यवसाय? त्यस्तो महसुस भएको छ कि चलिरहेको जस्तो महसुस भइरहेको छ कि यस्तो देख्दाखेरि कस्तो भइरहेको छ?
अब हाम्रो व्यवसाय चलेर नि भएन, बिचरा अटोवालाको व्यवसाय चल्नु पऱ्यो त होइन, अटोवालाको व्यवसाय चल्नु पऱ्यो।
हजुर हजुर चल्नु पऱ्यो। ए ठिक।
सानोबाटै ठुलो हुने हो, वृद्धले खान पाउने र सानोले खान नपाउने होइन नि त।
हजुर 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 हो। नै मैले त्यसो जस्तो कि अब तपाईँको चाहिँ यो माहौलहरू छ नि, यो माहौलहरू छिटो खोलिदिएले भनेको जस्तो लागेको छ नि।
खोल्यो त यिनीहरूलाई फाइदा हो नि त, खोलिदिए राम्रै हो, खोल्दै राम्रो, खोलिदिए राम्रो।
ठिक, खोलिदिएको राम्रो होइन।
अरूले
अनि एकचोटि त्यो हाम्रो त्यो छ नि ज्ञानेन्द्र शाही र नरेश भण्डारीमा दुईजनामध्ये कसलाई भोट हाल्ने?
म त ज्ञानेन्द्र शाही हो, ज्ञानेन्द्र शाही हो।
ज्ञानेन्द्र शाहीलाई? ए उसको जस्तो के छ कामहरू राम्रो लाग्छ कि के काम?
त्यसले मान्छे व्यक्ति नहेर्ने कुरा 3 करोड नेपाली हेरेको छ, 3 करोड नेपालीलाई हेर्ने हो होइन।
हजुर हजुर
अनि व्यक्ति हेरेर एउटा अहिले हामीलाई भोट चाहिएन नि, आउन त भोट चाहियो, मेरो छोरा न पछि जानु हाम्रो नेपाल चाहियो त होइन, नेपालको लागि ज्ञानेन्द्र शाही सपोर्ट।
हजुर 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 धन्यवाद। यस्तो छ हेर्नुहोस् गाइज, अब होइन आजभोलि अब भन्छन् नि त यस्तो भोटको माहौल पनि आइरहेको छ, सबैजनाले अब कसलाई कसलाई नेतृत्वमा उठाउने भनेर एकदम तपाईँको चाहिँ पुरा ऊ पनि तातिएर गइरहेको छ होइन। तपाईँको एउटा चाहिँ के अरे भोटिङहरू तपाईँ चुनाव पनि तातिँदै गइरहेको छ र यस्तो भावुकको बेला तपाईँहरू पनि हाम्रो नेताहरू कहाँ हुनुहुन्छ, तपाईँहरूले पनि सपोर्ट दिनुपर्छ जस्तो मलाई पनि लाग्छ होइन। किनकि यो त सबैको रोजगारीको आवाज हो होइन। रोजगार चाहिँ तपाईँहरूले पनि के गरौँ भनेर लागिसक्यो भने तपाईँले पनि यस्तो यस्तो कुराहरू चाहिँ बुझिदिनुपर्छ। विशेष यो चाहिँ मेरो भोइस चाहिँ गृह मन्त्रालयसम्म जान्छ भन्ने चाहिँ मलाई धेरै नै आशा छ है त। सबैले पीडा चाहिँ बुझिदिनु पर्नेछ। र अब एकचोटि चाहिँ अब म पनि सोध्दै गइरहेको छु ज्ञानेन्द्र शाही र अनि तपाईँ चाहिँ नरेश भण्डारीमा कसलाई जुम्लादेखि धेरै भोट जान्छ भनेर म नि त्यस्तो तर्फरमा लागिरहेको छु। ल यो चाहिँ धनु ब्लगरलाई तपाईँले हेरेर चाहिँ साथ दिँदै राख्नु होला। तपाईँहरूको साथमा चाहिँ म अलवेज हुनेछु है त। ल हामी चाहिँ अब अर्को भिडियोहरूमा यस्तै चाहिँ इन्ट्रेस्टिङ भिडियोमा भेट्नेछौँ। ल यति भन्दै चाहिँ म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद है त।